इरानमाथि आक्रमण, तेल र ग्यासको मूल्यमा वृद्धि भएसँगै मध्यपूर्वमा युद्ध फैलियो। बीबीसी समाचारको रिपोर्टमा आधारित मध्यपूर्वको द्वन्द्व सम्बन्धी मुख्य समाचारहरू। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्धको सैन्य कारबाही एक रणनीतिक आवश्यकता भएको र यसको उद्देश्य आतंकवादी शासनलाई समाप्त पार्नु रहेको कुरा दोहोर्याउनु भएको छ। अपरेशन एपिक फ्युरी सुरु भएदेखि अहिलेसम्म 6 जना अमेरिकी सैनिक मारिएको अमेरिकी सेनाले आधिकारिक रूपमा पुष्टि गरेको छ। इरानी रेड क्रिसेन्टका अनुसार अमेरिका र इजरायलको संयुक्त हवाई आक्रमण तेस्रो दिनमा प्रवेश गर्दा इरानभित्र मृत्यु हुनेको संख्या 550 नाघेको छ। विश्व ऊर्जा बजारमा ठूलो उतारचढाव देखिएको छ, जहाँ कच्चा तेलको मूल्य 10%ले र युरोपेली ग्यासको मूल्य झन्डै 50%ले वृद्धि भएको छ। साउदी अरबको सबैभन्दा ठूलो तेल प्रशोधन केन्द्र रास तनुरा र कतारका महत्त्वपूर्ण ग्यास प्लान्टहरू सहित प्रमुख ऊर्जा केन्द्रहरू आफ्नो सञ्चालन बन्द गर्न बाध्य भएका छन्। रणनीतिक महत्त्वको हर्मुज जलडमरू स्ट्रेट अफ हर्मुजमा समुद्री आवतजावत पूर्ण रूपमा ठप्प भएको छ र सुरक्षा चिन्ताका कारण दर्जनौं तेल र ग्यास ट्याङ्करहरू समुद्रमै रोकिएका छन्। कुवेतमा फ्रेन्डली फायर भुलवश आफ्नै पक्षबाट भएको आक्रमणका कारण 3 जना अमेरिकी F-15 fighter जेटहरू खसेका छन्। यद्यपि सबै 6 जना चालक दलका सदस्यहरू सुरक्षित रूपमा निस्कन सफल भएका छन्। बेलायती प्रधानमन्त्री सर कियर स्टार्मरले बेलायतको सैन्य संलग्नता कडाइका साथ रक्षात्मक मात्र हुने र यसले हवाई आक्रमणबाट सत्ता परिवर्तन गर्ने कुरालाई समर्थन नगर्ने स्पष्ट पार्नुभएको छ। इरान समर्थित समूह हिजबुल्लाहले गरेको मिसाइल आक्रमणको जवाफमा इजरायलले लेबनानमा गरेको आक्रमणमा 52 जनाको मृत्यु भएपछि यो द्वन्द्व लेबनानसम्म फैलिएको छ। साइप्रसमा रहेको बेलायती सैन्य आधार शिविर आरएएफ एक्रोटिरीलाई लक्षित गरी आएका दुईवटा ड्रोनहरूलाई स्थानीय रक्षा प्रणालीले विफल पारेपछि त्यहाँ तनाव बढेको छ। त्यस क्षेत्रमा करिब 3 लाख बेलायती नागरिकहरू रहेका छन् र प्रमुख विमानस्थलहरू बन्द भएपछि बेलायती विदेश मन्त्रालयले उनीहरूलाई सुरक्षित रूपमा निकाल्ने योजना बनाइरहेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले हालको कारबाही इरानको ब्यालिस्टिक मिसाइल क्षमतालाई निस्तेज पार्न र आणविक विकासलाई रोक्नका लागि गरिएको पूर्व सतर्कता भएको बताउनुभएको छ।